स्थानीय स्तरमा रसायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धताको सुनिश्चितताका लागि स्थानीय तहमा रसायनिक मलको भण्डारण स्थल निर्माण गर्न र वितरणमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रसायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन गर्ने। हाल नेपाल सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 30% र कृषि सामग्री कम्पनी लिमिटेडलाई 70% अनुदान उपलब्ध गराइरहेकोमा नेपालमा रसायनिक मलको सहज, सुलभ तथा गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रसायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत मध्यनजर गर्दै रसायनिक मलको आयात तथा बिक्री वितरणमा संलग्न रहेका साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडको क्षमता र आयात तथा बिक्री वितरणको हालको अवस्था विश्लेषणका आधारमा रसायनिक मलको कोटाको पुनरावलोकन गरी प्रतिशत निर्धारण गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने।
15 दिन गुज्रियो भने राख्नु नराख्नुको कुनै अर्थ रहँदैन, किनभने साँच्चै किसानको परिवारमा भोगिया कारणले त्यो मैले महसुस गरेर 15 दिनबाट 16 दिन पनि म मान्दिनँ। यदि मैले निर्णय गर्नुपर्छ भने 16 दिन पनि म मान्दिनँ, मैले भनेकै हो। तराईका लागि 10 दिन, वल्लो वडामा छ पल्लो वडामा पुगेन, वल्लो गाउँमा छ पल्लो गाउँमा पुगेन भने त्यसका लागि जम्मा समय 10 दिन, पहाड र हिमालका लागि 15 दिनभन्दा नपुग्ने। त्यो प्रक्रिया हामीले जुन काम गरिरहेछ त्यो प्रक्रियाभन्दा फरक रहेछ र सरल हुन्छ भनेर भनिएको छ। तर मैले यसलाई यत्तिकै मन्त्रालयको तर्फबाट हामीले चाहिँ मतलब यो विषयमा हुन्छ नि त कोटा बढाउँ भनेर भन्न सकिने अवस्था छैन। मैले त के पहल गरेको छु भने यो रासायनिक मल खरिदका लागि त्यसको संस्था नै बेग्लै बनाउनु पर्यो। कुनै मन्त्रालयसँग लगेर गाँसेर मन्त्रालयसँग आबद्ध राखेर अरू कामलाई समेत डिस्टर्ब हुने ढङ्गबाट जुन गतिविधि अगाडि बढेको छ, मेरो मनका कुरा मैले निर्णय गरेका छैन, फेरि यही कुरा भनिरहँदा, तर किसान कर्म गर्ने मान्छेहरूका त्यो नागरिकहरूमा समयमा मल र बिउ पुर्याउने कस्तो कानुन हुन्छ त्यो कानुनको खोजीमा चाहिँ कृषि मन्त्रालय लागेको छ। मैले यहाँहरूका बिचमा एकदम खुला रूपले भन्नुपर्छ। तसर्थ अब आज यो कोटा निर्धारणका सम्बन्धमा चाहिँ मैले यहाँ बसेर घटाउने या बढाउने भन्ने सन्दर्भमा मैले यो राय राख्न सक्दिनँ। आज हामी कुन मन बनाएर आएको थियौँ, यो कोटा होइन अर्को कोटाको विषयमा छलफल हो। यो विषयमा चाहिँ मतलब हामीले त्यो ध्यान दिएन।